यो संसद सचिवालयको नियमावली 30 को मा बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन् र चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। साथै बैठक कक्षबाट निष्कासन समेत गर्न सकिने व्यवस्था यो 31 नियमको 31 अनुसार चाहिँ व्यवस्था गरिएको छ। यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
2064 सालदेखि नै चल्दै आएको गम्भीर विकृति हो। अब यसको जालो हामीले च्यात्नुपर्छ। त्यसैले हामीले उच्चस्तरीय छानबिन समिति बनाएर दोषीमाथि कारवाही गरी सुशासन स्थापित गर्ने माग गरेका हौँ। तर यस्तो सत्य बोल्दा पनि सरकार आक्रोशित हुँदै रोस्ट्रमबाट धम्क्याउनेको अर्थ के हो? सभामुख महोदय, जहाँसम्म माननीय गृहमन्त्रीज्यूको राजीनामाको कुरा हो, हामीले उहाँलाई अपराधी भनेका छैनौँ। तर विवादास्पद अध्यागमन प्रमुखको नियुक्ति, उनलाई अख्तियारको छानबिनबाट जोगाउन एक दिनमै सरुवा गर्नु, कारबाही प्रक्रिया अघि बढाएका व्यक्तिलाई मन्त्रालयमै फर्काउनु र अख्तियारका पत्रहरूको व्यवस्था गर्नु, यी सबैमा प्रश्न त उठेकै हो नि सभामुख महोदय। विधिवत प्रयोगशाला जस्तो अनुसन्धानसँग जोडिएको संवेदनशील निकाय गृहमन्त्रीको प्रत्यक्ष मातहतमा हुँदा निष्पक्ष अनुसन्धान कसरी सम्भव हुन्छ भनेर हामीले भनेका हौँ। जब उहाँमाथि प्रत्यक्ष संरक्षण र परोक्ष संलग्नताको शङ्का उठिरहेको छ भने उहाँले नै गत वर्ष संसदमै प्रस्तुत गर्नुभएको नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ सभामुख महोदय। यसमा हामीले गलत के भन्यौँ? तसर्थ भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन होस्। सभामुख महोदय, यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ सभामुख महोदय?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राजनीतिक दल र जिम्मेवार प्रतिपक्षको हिसाबले हामी यो सबै कुरा छानबिन होस्। केही मान्छेहरूले भन्न खोजे कि यो चाहिँ माओवादी आफैले पनि गृह मन्त्रालय चलाएको हुनाले तर्सेको हो कि भन्यो, होइन, हामी तर्सेका छैनौँ। आफ्ना नागरिकहरूलाई भिजिट भिसाको रूपमा भिसा लगाएर विदेश लाने, उतै चाहिँ मानव तस्करीको रूपमा एक ढङ्गले चाहिँ अवैध रूपले गर्ने, बाहिर पठाउने र त्यहाँ नागरिकहरूले दुःख पाउने, त्यसमा चाहिँ कानुनी रूपले सरकारले केही पनि गर्न नसक्ने अवस्था, राज्यका भूमिका कमजोर हुने अवस्थालाई अन्त्य गर्न हामी तयार छौँ। त्यसका छानबिनको लागि हामी तयार छौँ, सरकार तयार भएको छ। यो कुरा मुख्य कुरा हो र यो चाहिँ हामी निरन्तर प्रमुख प्रतिपक्षको रूपमा यो चाहिँ संरचना बन्दा, छानबिन हुँदा, अध्ययन हुँदा हाम्रो सहयोग पनि हुन्छ, साथसाथै यसमा हाम्रो खबरदारी पनि रहने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु। त्यसै गरी यो दुई बुँदे सहमति गर्दा हाम्रो पूर्व सभामुख अग्नि प्रसाद सापकोटाका मुद्दा अथवा त्यो प्रसङ्गहरू जोडेर त्यसरी चाहिँ माओवादी तर्सियो भन्ने जस्तो पनि भन्यो, त्यसो होइन, कुनै लेनदेन होइन, कुनै तर्सिने कुरा पनि होइन। अग्नि सापकोटासँगका मुद्दाहरू त्यो चाहिँ अदालतमा विचाराधीन रहेका, अदालतका के ओपिनियन भर्दिक आइसकेका कुराहरू हुन्, त्यसका पूर्ण विवरणहरू, पूर्ण पाठ आउन बाँकी छ। हामी त्यसलाई सम्मान गर्छौँ र त्यो पूर्ण पाठ आइसकेपछि त्यो कुरालाई हामी आफ्ना धारणाहरू बनाउँछौँ र यो कुनै पनि सम्बन्धित विषय होइन। भिजिट भिसा प्रकरण र यो चाहिँ अग्नि सापकोटाको मुद्दा कुनै लेनदेनको विषय या कुनै हामी दबाब महसुस गरेको विषय होइन। आम जनसमुदायलाई म यो चाहिँ सम्मानित सदन मार्फत नै म चाहिँ बताउन चाहन्छु, यो कुनै लेनदेनको कुरा, कुनै सत्तातिर सरकारतिर नजर जुलाएको कुरा, माओवादी गलेका कुरा, यो कुरा कुनै सत्यता छैन, यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु। साथसाथै हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रासोपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय, सत्ता पक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्षी हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्। यो संसदीय गणितहरू हेरफेर भइराख्ने, कहिले को सत्ता पक्ष कहिले को प्रतिपक्ष भइराख्छ। त्यसो हुँदा अब तेस्रो दललाई प्रतिपक्षलाई ल्याइहाल्यौँ हामी, प्रमुख प्रतिपक्षलाई, अलग भयो चौथो दल कमजोर भयो, यही बेला अलिअलि राजनैतिक रूपले दबाब बनाऊ, अलिअलि विगतमा केही सानातिना कुरा छन् भने प्रतिशोध पनि अलिअलि देखाइहालौँ भन्ने जस्तो सत्ता पक्षले गर्न मिल्दैन। जिम्मेवार बन्नुपर्छ सत्ता पक्ष र सम्मानित सभामुख महोदय सदनको पनि यहाँ चाहिँ गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, एक खालको संवादको लागि अझै वातावरण बनाउनुहोस्, उहाँहरूलाई पनि छलफलमा ल्याउने, आफ्ना बजेट सम्बन्धी आफ्ना धारणा राख्ने वातावरण बनाउनुहोस्। मेरो सुझाव त के रहेको छ भने आज एक राउन्ड छलफल भइसकेको छ, यो हामी तेस्रो दल म बोल्दैछु, अरू दलहरूलाई पनि एक राउन्ड विचार राखिसकेपछि, धारणा राखिसकेपछि यसलाई आजका छलफलहरूलाई यो कार्यसूचीलाई केही बाँकी राखेर भोलिसम्ममा संवाद गर्दै रास्वपा र मान्यज्यूहरू, रास्वपाका मान्यज्यूहरूलाई पनि बजेटमाथि 82-83 को विनियोजन बजेटमाथि चाहिँ धारणा राख्ने वातावरण बनाइदिनको लागि म यही रोस्टममा त सम्माननीय सभामुख महोदयसँग पनि अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू र सत्तापक्ष पनि म यो अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, निश्चय पनि यो चाहिँ एउटा शान्त माहौलमा हामी राष्ट्रको चासो वर्षभरिको बजेटको बारेमा छलफल गर्न चाहन्थ्यौँ, तर त्यो वातावरण बनेन। तैपनि म चाहिँ दलको धारणा म यहाँ राख्न चाहन्छु कि अहिले विनियोजन विधेयक 2082-83 हामीले हेऱ्यौँ, हामीले सुन्यौँ र यसमा चाहिँ हामी अलिकति पृष्ठभूमिमा जानुपर्ने हुन्छ कि अहिलेको सरकार पहिलो ठुलो र दोस्रो ठुलो दल र संसदको गणितीय हिसाबले करिब दुई तिहाईको सरकार हो। दुई तिहाईको सरकारले गठन हुँदै गर्दा हामी संविधान संशोधन गर्छौँ, राजनीतिक अस्थिरता देखिएको छ, यसलाई स्थिर बनाउँछौँ, हामी चाहिँ केही चाहिँ सेवा प्रवाह लगायतका कुराहरूमा, डेलिभरीका कुराहरूमा हामी चाहिँ अलिक कडी कडाउ रूपले जान्छौँ र अर्थतन्त्रमा केही सुधार गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो पृष्ठभूमिमा आएको यो बजेट हो। यो पृष्ठभूमिमा आएको यो बजेट हेर्दा बलियो सरकारको कमजोर बजेटको रूपमा यो आएको छ कि सरकार बलियो, बजेट कमजोर। त्यसमा पनि जस्तै हामी अरू फोरमहरूमा पनि आफ्नो धारणा राखेका छौँ। सम्मानित सदनमा म यो पनि राख्न चाहन्छु कि नेकपा एमालेका विगतका 2051 सालको बजेट हेरियो भने त्यसपछिका वर्तमान अर्थमन्त्रीज्यूको यो तेस्रो चौथो यो मन्त्रालयको जिम्मेवारी हो, बजेट हो, चौथो जस्तो लाग्छ मलाई बजेट। यो सबै बजेट हेर्दा अलिकति चाहिँ एजेन्डाहरूलाई नाराहरूसहित विषयमा केन्द्रित गरेर बजेटलाई अलि प्याकेजिङ गरेर, अलि ब्रान्डिङ गरेर, अलि एकीकृत रूपले कहाँनिर फोकस गर्न खोजेको त्यहाँ फोकस हुन्थ्यो। तर यसपटक एकातिर चाहिँ अर्थमन्त्रीज्यूको चाहिँ कुनै मेहनत देखिएन, साथसाथै के त्यसमा चाहिँ दुई ठुला दलहरूले गर्नुपर्ने मेहनत जति हुनुपर्थ्यो त्यो देखिएन र छरिएको प्रशासनिक तहले नियमित ढङ्गले बनाउने पैसा छैन, राजस्व छैन, स्रोत छैन, कमजोर छ, यता पनि गाह्रो उता पनि गाह्रो, यो सबै लठालिङ्ग छ, त्यसैले सकिँदैन भनेपछि ए सकिँदैन भने त्यसै गरौँ त भनेर प्रशासनिक तहमा बजेट बनाएको बजेटको रूपमा देखा पर्छ। यो कुनै मेहनत गरेर राजनीतिक नेतृत्वले अहिले आर्थिक रूपले अलिकति स्लो डाउन थियो, शिथिलता थियो, शिथिलता हुँदै गत वर्ष 3.8% आर्थिक वृद्धि भयो, यो वर्ष 4% आर्थिक वृद्धि छ, बिस्तारै अर्थतन्त्र लयमा आएको छ। कि पछिल्लो 4 दशक हेऱ्यो भने हाम्रो 4.5% एभरेज ग्रोथ देखिन्छ, एभरेज आर्थिक वृद्धि देखिन्छ। 4% भनेको झन्डै झन्डै एभरेजतिर गएको छ। यो चाहिँ कसरी हुन्छ भन्दा झन्डै झन्डै हामी 14-15 खर्ब बराबरको रिमिटेन्स आउँछ, जो हाम्रो कुल गारसी उत्पादनको 1/4 जस्तो हुन्छ। भन्दा हामी नेतृत्वले धेरै बल नगर्दा पनि त्यति चाहिँ 14-15 खर्बको चाहिँ रेमिटेन्स आएपछि स्वतः 3-4% आर्थिक वृद्धि हुने अवस्था हो। हाम्रो अर्थतन्त्रको आकार संरचना त्यस्तो हो। त्यसो हुँदा चाहिँ अहिले यो बजेट 1964 अर्बको जो बजेट छ यसमा चाहिँ केही नगर्दा पनि प्रशासनिक रूपले सामान्य चलाउँदा 14-15 खर्ब विदेशबाट रेमिटेन्स आउँछ, अलि मौसम ठिक भयो भने कृषिमा 3-4% वृद्धि हुन्छ, अनि नियमित 10-12 लाख चाहिँ पर्यटक आउँछ, अनि हाम्रो अर्थतन्त्र 4.5% हाराहारीमा वृद्धि हुन्छ भन्दा चाहिँ यसमा चाहिँ धेरै बल नगर्नुपर्ने, बल नलाग्ने जस्तो अवस्था जो छ त्यसमा अर्थमन्त्रीज्यूले जे टार्गेट गर्नुभएको थियो सरकारले कि यो हामी अर्थतन्त्र अलि शिथिल छ यसलाई तीव्रतामा गर्छौँ भन्दा त तीव्र कसरी हुन्छ त, स्रोत छैन यसमा, कहाँ कहाँबाट स्रोत बढाउने, वैदेशिक लगानी, वैदेशिक सहयोग, अन्य चाहिँ वैदेशिक ऋणका कुराहरू जो कमिट गरिएका छन् त्यो पनि आउने कि नआउने ग्यारेन्टी नहुने खालको जस्तो। त्यसै गरी अध्ययनले के देखाउँछ भने सम्माननीय सभामुख महोदय, हाम्रो अहिलेकै चाहिँ हाम्रो अर्थतन्त्रको आकारले झन्डै झन्डै 20 खर्ब जतिको राजस्व उठ्छ, उठ्नुपर्ने राजस्व 20 खर्ब जति हो, तर हाम्रो धेरै ठाउँ चुहावट छ। हामीले चाहिँ बजारमा हामी हेऱ्यौँ भने भ्याट बिल नकाट्ने धेरै मान्छेहरू, भ्याट बिल नलिने धेरै मान्छेहरू हुन्छ, धेरै पसलहरू हुन्छन् भन्दा त्यसलाई मात्रै नियमित गर्दा चाहिँ अहिलेको राजस्व 10-11 खर्बबाट त्यसलाई अझ बढाउन सक्ने अवस्था छ भन्दा त्यहाँनिर सुशासन कसरी कायम गर्ने, सुशासन कसरी कायम गर्ने कि हामी हुने यस्ता चुहावटहरू, भन्सार पोइन्टमा हुने चुहावटहरू, बजारमा हुने चुहावटहरू यसलाई कसरी रोक्ने, यो खालको योजनाहरू यसमा देखिँदैन। त्यसो हुँदा चाहिँ यो चाहिँ एउटा नियमित खालको बिना मेहनतको बजेट जस्तो यो देखिरहेको छ एकातिर। अर्कोतिर कस्तो देखिरहेको छ सभामुख महोदय, प्राथमिकता क्षेत्र कहाँ हुन् भन्दा गत वर्षको बजेटमा हामीले, म आफैले अर्थमन्त्रीको रूपमा हाम्रो अर्थतन्त्रको तीव्र गतिमा रूपान्तरणका 5 क्षेत्र हुन्छन् भनेर प्राथमिकीकरण गरेको थिएँ। त्यसमध्येको कि नयाँ क्षेत्र भनेको आइसिटी क्षेत्र, खास गरी सूचना प्रविधिको क्षेत्रमा सूचना प्रविधि दशक घोषणा गरिएको थियो। त्यो 10 वर्षमा डाइरेक्ट 5 लाख रोजगारी सिर्जना हुने, इन्डाइरेक्ट थप 10 लाख गरेर 15 लाख रोजगारी सिर्जना हुने अध्ययन अनुसार, तथ्याङ्क अनुसार नै हामी त्यो लक्ष्य राखेका थियौँ। त्यसको लागि चाहिँ काठमाडौँ र बागमती, खास गरी बागमतीलाई आइटीको हब बनाउने स्पेसल सेन्टर अफ एक्सिलेन्सको रूपमा यो प्रदेशलाई बनाउने त्यो काठमाडौँ केन्द्र हुन्छ।